हुनुहुन्छ। सबैलाई मेरो साइन अनुसारको ढोक नमस्कार छ। सबैजना हुनुहुन्छ होला, तर सासु हुनुहुन्न जस्तो लाग्छ मलाई। तर मेरो नभए पनि अरू कसैको सासूहरूलाई पनि नमस्कार ज्वाइँको। मुख छोपेर पनि त्यसरी हाँसिँदैन, हाँसेपछि त खुल्ला हाँस्ने हो। सम्बोधनलाई थोरै जोड्न चाहे। प्रमुख अतिथिज्यू, सबै कुरा मिल्दो रहेछ हाम्रो। उहाँ महर्जन हुनुहुँदो रहेछ, म श्रेष्ठ हुँ, हाम्रो जात पनि मिल्दो रहेछ। उहाँ खेलप्रेमी हुनुहुँदो रहेछ, म पनि खेलप्रेमी नै हो। उहाँ चाहिँ साँच्चीकै खेलप्रेमी हुनुहुन्छ, म चाहिँ दोहोरी खेलप्रेमी भरे। हामी दोहोरी पनि खेल्छौँ, खेल पनि खेलिन्छ। यति हो खेलमा हारजित हुन्छ, हाम्रो दोहोरीको खेलमा चाहिँ रमाइलो हुन्छ। यो दनुवार भन्दाखेरि मलाई एउटा पुरानो घटनाको याद आयो। अनुहारमा दनुवार पाण्डव सुनार भनिन्थ्यो कि पहिला हाम्रो गाउँमा पाण्डव सुनार निकै चलेको नाम हो, हाम्रो खोलढुङ्गाकै हुनुहुन्छ। बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम स्टोकोट जस्ता हिट गीतका गायक हाम्रा खोलढुङ्गे आदरणीय अग्रज उहाँ अहिले हामी माझ हुनुहुन्न। र मलाई गाली गर्दाखेरि घरमा आमाले पनि बेला बेला दनुवार भन्नुहुन्थ्यो, किन भनेको म कालो भएर दनुवार भने अरे। अघि एकजना उता दाइले पसलमा भन्दै हुनुहुन्थ्यो, मेरो त 53 जनाको परिवार छ भन्दै हुनुहुन्थ्यो। म त त्यही झन्डै ढलेँ। 53 जना कसरी भनेको 6 दाजुभाइ अरे, 6 जनाको दुईटा दुईटा स्वास्नी अरे, अनि त्यो स्वास्नीको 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 नाति नातिना गर्दा त 53 त के 53 दुनै पुग्छ नि, पुग्दैन त। र यहाँ अलिकति समावेशीको कुरा पनि जोड्न चाहे। आदरणीय नेताजीहरू हुनुहुन्छ, नेपाली कङ्ग्रेसका सबैजना विशिष्ट नेताहरू हुनुहुन्छ। नढाँटिकन भनौँ, म पनि एउटा कङ्ग्रेसको सक्रिय कार्यकर्ताको कार्ड मेरो गोजीमा छ, देखाउनु चाहिँ देखाउँदिनँ, फेरि माओवादीको कार्यक्रममा जाँदा ठोक्छ। दौरा सुरुवाल लाएर नाचेको देखेँ अघि मैले, इजार पनि झुन्डिरहेछ। केटा अघि केटी छुट्याउनै गाह्रो पर्यो। होइन त हाम्रो देशमा राष्ट्रपति को हुनुहुन्छ अहिले थाहा छ तपाईँहरूलाई? को हुनुहुन्छ? विद्यादेवी भण्डारी हुनुहुन्छ। अनि प्रधान न्यायाधीश को हुनुहुन्छ? महिला हुनुहुन्छ। सभामुख को हुनुहुन्छ थाहा छ? महिलै हुनुहुन्छ। अनि हामी पुरुषले लगाएको दौरा सुरुवाल पनि बाँकी राखेन नव महिलाहरूले। अब हामीले के लाउने? मैले साडी लगाउन बिर्सेछु भन्ने त्यो पनि भएन। अर्को एउटा दुःखको कुरा म भनौँ, यत्रो राम्री दिदीहरूले गाउनुभयो, हाम्रो सागरजीले, सागरजी होइन त, त्यति मिठो उहाँ दर्शन नमस्ते गाउनुभयो, यहाँहरू अलिकति पनि हल्लिनु भएन। मानौ कि त्यो तीन पाथी कुरो खाएर सुते भैँसी जस्तो। सोल्टीहरूमा त त्यो कुनै जोस जागरै देखिन, यति राम्रीको छेउमा बस्नुहुन्छ मात्र मोबाइल। ए यसले त खिच्दैन पो क्या, मेरो त मोबाइल यस्तै छ, फेरि यसले खिच्छ कति बेला खिच्छ न, राति बत्ती गयो यसरी खिच्छ। गरिब छु। मेरो परिचय म पछि दिन्छु गीतबाटै। दोहोरी हामी एकैछिनमा गाउँछौँ। लगभग सयौँ गीतहरू मेरा छन्। प्रायः मैले रुने गीतहरू गाएको छु, पारिवारिक गीतहरू गाएको छु, आमा सम्बन्धी गीतहरू गाएको छु। एउटा दोहोरी साँझ गायक हुनुको नाताले मैले आफ्ना मात्रै होइन अरूको गीत गाउने अधिकार पनि मसँग हुन्छ। दसैँ विशेष गीत मैले गाएको थिएँ एउटा सुरुमा, दसैँ आयो पाइन घर जान, पाइन घर जान, रहरले त होइन मुगलान, मुगलानतिरै बित्छ कि हाम्रो चोलानी, आमालाई कस्तो छ बाबु नानी कस्ता छन्, तिमीलाई त पियारी सन्चै होला नि भन्ने गीतबाट मैले साङ्गीतिक यात्रा सुरु गरेको थिएँ। यसपालि पनि दसैँ विशेष गीत मेरो चारवटा छन्। बाढी पहिरो भुइँचालोले तर्साएको देशमा, विदेशमा नि पैसाको रोग हुन्न मेरी सानो, गरिबको झुपडीमा चुलो बल्दैन लगायत छ र आमा जमरा लगायत गीतहरू छन्। सुन्नु भए पनि हुन सक्छ, नहुन पनि सक्छ। र म सबैलाई नाच्न अनुरोध गर्छु, विशेष गरी हाम्रो यस भर्खरै जन्मिँदै गरेको नयाँ संस्थाका हाम्रो अध्यक्ष हाम्रो कमल दनुवार सर, यसै गरी प्रमुख अतिथि जिमेन कृष्ण सर, र यतापट्टि मसँगै आउनुहुने सम्पूर्ण कलाकार मित्रहरू, र यतापट्टि सोल्टी राजाहरू, सोल्टी रानीहरू, सासु आमा, सासु ससुरा बा, साला साली, जेठान जो जो हुनुहुन्छ, यहाँहरू सबै आफू बसेको ठाउँबाट एक पाइला मात्रै यसो गरिदिनुहोस्, बाँकी पाइला म आफै चाल्छु। माकुरीको जाल केही समय अगाडि मेरो बजारमा आएको थियो। लाकुरीको बोटामा माकुरीको जाल नभेटे भेटौँ भन्छौ, भेट्दा बोल्दै बोल्दिनौ। अलिकति माइकको रिभोक बढाइदिनु होला।
रानो बिनाको मौरी जस्तै हुनुहुन्छ तपाईँहरू। आज रानोले नै अलिकति अल्छी गरेको हो कि जस्तो मलाई लाग्छ। म नाच्न सुरु अब प्रमुख अतिथिज्यूबाट गर्छु, विशेष अतिथिज्यूबाट गर्छु, कार्यक्रमको सभापतिबाट गर्छु। म आफू त नाचि नै हाल्छु, तपाईँहरूलाई पनि नचाउँछु। विशेष गरिकन सोल्टी राजाहरू पनि नाच्न पर्यो, सोल्टिनीहरूसँग, मोडलहरूसँग, गायिकाहरूसँग। जसले बढी नाच्यो त्यसले 100 वर्ष बाँच्यो, मिल्यो भने राख्नुहोस् दन्नर गाउँतिर। ट्र्याक प्लिज। ट्र्याक मैले अलिक सुनिनँ क्या हो। यो एकचोटि सुरु गरिदिनुहोस्। ल सबैजना हात कहाँ हुन्छ? ल यतैबाट सुरु गर्नु पर्यो अब। ल प्लिज सरहरू, दसैँको बेलामा नाचेको नाच्ने हो कि होइन? ल है प्लिज प्लिज कमान। ल है यतापट्टि पनि सोल्टीहरू। 1 2 3 4। दसैँमा तिम्रो घर लेकतिर भेट्न आयो हिँड्दिन्छौ एकतिर, लाकोरीको बोटमा माकोरीको जल। भेटे भेटौँ भन्छु भेट्दा बोल्दै बोल्दिनौ, त्यस्तो मायाको छैन नि पूजल। तिम्रो घर लेकतिर भेट्न आयो हिँड्दिन्छौ एकतिर, लाकोरीको बोटमा माकोरीको जल। भेटे भेटौँ भन्छु भेट्दा बोल्दै बोल्दिनौ, त्यस्तो मायाको छैन नि कोचल। भेटे भेटौँ भन्छु भेट्दा बोल्दै बोल्दिनौ, त्यस्तो मायाको छैन नि कोचल। हो कि होइन? उठेर उठेर। खै त सर, खै त भएन, एकै फन्को पनि नाच्नु पर्यो। ल है ताली हो। पछि लाए आखिर के पाएर माकोरीको बोटमा माकोरीको झल। नभेटे भेटौँ भन्छु भेट्दा बोल्दै बोल्दिनौ, त्यस्तो मायाको छैन नि कोचल। मै पछि लाएर पछि लाए आखिर के पाएर लाकोरीको बोटमा माकोरीको झल। नभेटे भेटौँ भन्छु भेट्दा बोल्दै बोल्दिनौ, त्यस्तो मायाको छैन नि कोचल। नभेटे भेटौँ भन्छु भेट्दा बोल्दै बोल्दिनौ, त्यस्तो मायाको छैन नि कोचल। खोइ कसै लाग्यो? ल है अन्तिम टुक्का छ, ताली प्लिज सबैजना हात माथि। सोच्नु पर्ला कति मन रोला, बाँचे भने अर्को साल भेट होला, माकोरीको बोटमा माकोरीको झल। नभेटे भेटौँ भन्छु भेट्दा बोल्दै बोल्दिनौ, त्यस्तो मायाको छैन नि कोचल। कति मन रोला, बाँचे भने आगो साल भेट होला, लाखुरीको बोटमा माकोरीको झल। नभेटे भेटौँ भन्छु भेट्दा बोल्दै बोल्दिनौ, त्यस्तो मायाको छैन नि कोचल। नभेटे भेटौँ भन्छु भेट्दा बोल्दै बोल्दिनौ, त्यस्तो मायाको छैन नि कोचल। Thank you so much.
गीत त मलाई रातैभरि दोहोरी गाए पनि पुग्दैन। हाम्रो हरिमाया थिङ बहिनीको पालो बाँकी नै छ। उनको नाताले दाई भए पनि एकछिनपछि म जोडी बनेर आउँछु दोहोरी गाउनलाई। तर विशिष्ट वक्ताहरू बोल्न बाँकी हुनुहुन्छ, औपचारिक कार्यक्रमहरू अझै धेरै कार्यक्रमहरू बाँकी होला। नातिनुहोस्, म त दोहोरी गायक दोहोरी साँझमा राति 1 बजीसम्म गाउँछु। यहाँहरूले मान्नुभयो भने रातिको 2-3 पनि बज्न सक्छ, हामीलाई आपत्ति छैन। तर एउटै मात्रै भन्न चाहन्छु, हाम्रो डुकुछाप जनचेतना युवा क्लब भर्खरै गर्भमा रहेको छ। यो गर्भमा रहँदा म पनि गर्भवती भएको छु, किनभने म पनि यस्तै एउटा संस्था गाउँमा गएर खोलौँ खोलौँ लागिरहेछ। यी यस्ता संस्था जो सुरुवाती कालमा नै समाजको वृद्धहरूलाई सम्मान गरेर, नगद सम्मान गरेर यस्तो उदाहरणीय कामहरू गरिसकेको छ। स्पेसली हाम्रो यो कार्यक्रममा निमन्त्रण गर्नुहुने हाम्रो हरिजीका हुनुहुन्छ, हरिजीलाई विशेष धन्यवाद। र सम्पूर्ण हाम्रो डुकुछापवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई आउँदै गरेको होइन, आइसकेको विजयादशमी तथा शुभ दीपावलीको लाखौँ लाख शुभकामना व्यक्त गर्दै एकछिनलाई म ओझेल पर्छु। यसपछि सरू बहिनीसँग दोहोरी गाउन आउनेछु। हुन्छ, thank you.